Good morning Marpha. ल मार्फामा छौँ अहिले हामी। ल hello and good morning guys, ल स्वागत छ। अहिले चाहिँ हामी मार्फा मुस्ताङको मार्फामा छौँ है। हामी अहिले बिहानको 6 बज्यो, 6 बजे उठेर खासै बिहान उठ्ने बानी थिएन, आज चाहिँ बिहानै उठेर यसो गर्दैछौँ। ठाउँ चाहिँ बवाल रहेछ, यता मरुभूमि छ पुरा है, यता हिमाल छ पारी, हिमाल खासै देखिरहेको छैन। हामी हिमाल पारी गाउँ है, यता पनि हिमाल छेक्यो। तर हामी बसेको होटल चाहिँ यही हो, बस्न चाहिँ सुत्न अलि उता गइएर मात्रै। यस्तै छ, गाडी रेडी हुँदैछ। माथि चाहिँ त्यहाँको लामाहरूको गुम्बा रहेछ। यस्तै छ यहाँ अब जाने तयारी विशेष भइरहेछ। मार्फामा गाउँ चाहिँ राम्रो रहेछ, यता माथितिर पनि गाउँहरू छ। गाडीहरू कोल्ड स्टार्ट भइरहेछ। यसो यति पानी खान पाइन्थ्यो कि मुख चिसो चिसो गराउन भनेर। ल हामीले अब यहाँ पानी खाइकन चिसो पानी खाइयो गाइज। अब चाहिँ यहाँदेखि निस्किनु पर्छ। दाइले यहाँ जाने तयारी छ एकदम है। दाइ कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि? ए ल दाइ ल, हिँड्दै हान्नु पऱ्यो है। यस्तो छ यहाँ हाम्रो टोलीहरू आउने क्रम जारी छ। ल हेरौँ गाइज के के हुन्छ। हामी चाहिँ ट्याक्क मार्फादेखि लगाएर अगाडि लाग्यो। यो किङडम
जमसम।
जमसम हो यो।
जमसम।
हामी चाहिँ जमसम खै आइयो, कता आइयो, अगाडि आएको हो। जमसम एयरपोर्टनिर आइएछ। एयरपोर्ट चाहिँ तल्लो साइडमा परेछ क्या, खासै देखेन। यी मान्छेहरू यस्तो छ पारा, चिसो छ माथि त मजाको छ ठाउँ, चिस छ चिस। अहिले मुस्ताङको सदरमुकाम जमसममा छौँ है। यता भ्यू यस्तो छ, यस्तो छ। यहाँनिर चाहिँ हाम्रो आँगनमै हिमाल, ट्याक्क आँगनबाटै हिमाल जस्तो छ। ट्याक्क लाएर यहाँ फोटो खिच्ने क्रम जारी भइरहेछ। यता घुम्न आउने मान्छे एकदम धेरै, कता कतादेखि धेरै टाढा टाढादेखि घुम्न आउनु भएको पुरा है। यस्तै छ, रमाइलो छ जे होस्। हामी चाहिँ यसो यो जमसम बजार अवलोकन गर्दैछौँ। जाडो ठिकै छ, जतै त्यति जाडो पनि छैन है। यहाँ के रहेछ अगाडि जाउँ न यसो हेरौँ। अहिले जाउँ घुमौँ के छ हेरौँ होइन, त्यसपछि के हुन्छ अगाडि बढौँ होला। यहाँ बवाल बवालहरू पर्यो बाहिर म।
टोपी बवाल बवाल पाइएछ।
ओहो यहाँ त टोपी पन्जाहरू खै हो होइन होला, यो चाइनिज यहाँ पुरा पाउने चाइनिज नै हो दाइ, चाइनादेखि आउँछ नि त यहाँ।
पुरा हो।
ओ guys this is amazing यार, बवाल बवाल छ यार।
टोपीलाई कसरी?
हामी चाहिँ जमसमको यहाँ चाहिँ क्याफे रहेछ एउटा क्याफे, क्याफेमा यसो भिजिट हान्दै चिया कफी खान, कफीमा के अरे क्याफेमा कफी खान सरी। यहाँ चाहिँ हामी जमसम होटल यहाँ यता हो, यता यता यता। ल हिमालयन जावा कफी सेन्टरमा हामी चाहिँ बवाल। ल यहाँ चाहिँ अब यति कफी। जमसमको एयरपोर्ट गाइज,
ल यहाँ त आउँछ फोटो त यार। यो काट है।
जमसमको एयरपोर्ट रहेछ। ल यहाँ एउटा फोटो क्लिक गर्नु पर्यो। यहाँ बवाल हिमाल, बवाल हिमाल देखिरहेको छ। स्वागत छ, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ है?
हजुर हजुर, भन्नुहोस्।
हजुरको शुभ नाम?
मेरो कृष्ण गौचन।
यहाँ तपाईँहरू त अब जाडो महिनामा त यहाँ त बस्नुहुन्न है? जाडो महिनामा तल जाने?
जाडो महिना पोखरा काठमाडौँ।
काठमाडौँ जाने, पोखरा काठमाडौँ पनि घर छ हजुर। हजुरहरू चाहिँ थकाली?
हजुर।
थकालीको मेन ऊ चाहिँ?
म गौचन परे, कृष्ण बहादुर गौचन।
गौचन। तपाईँहरू?
गौचन, शेरचन, तुलाचन, भट्टचन भन्ने हुन्छ है।
हजुर।
त्यसबाहेक पनि अरू अरू थकालीहरू पनि छन्। हामी चाहिँ त्यो गौचन, शेरचन, तुलाचन, भट्टचन मध्येको थकाली पऱ्यो।
यहाँको बारेमा केही भनिदिनुहोस् न।
यहाँको बारेमा त अब के भने अब हिउँद महिनामा चाहिँ अलिकति जाडो सिजन हुन्छ, बर्खामा चाहिँ अब यही अब मङ्सिरसम्म चाहिँ अलिक गर्मी नै, अब यही हो सिजन।
यो सिजनमा लगभग यहाँ तपाईँको अन्दाजमा कति मान्छेहरू आउनुभयो होला अहिले यही सिजनमा?
खै मैले यो सिजनमा हिजो अस्तिको रेकर्ड अनुसार उहाँ घाँसमा चेकपोस्टमा रेकर्ड गरेको रे दिनको अस्तिको दिन मात्रै 7000।
7000 एक दिनमा मात्रै?
7000 मान्छे भन्ने सुन्ने हो।
हजुर।
अब गाडी त कति हो कति हो अनकन्टार अनगिन्ती।
यहाँदेखि हाम्रो अप्पर मुस्ताङ पुग्न चाहिँ कति समय लाग्दो रहेछ बुवा?
यहाँबाट अब एराउन्डमा बोर्डरसम्म 100 किलोमिटर, 96 भन्यो, एराउन्डमा 100 भनौँ न।
ए हजुर हजुर हजुर
उहाँ कोराला नाका चाइना बोर्डरसम्म चाहिँ 100 किलोमिटर अन्दाजी।
हजुर। बाटो कस्तो छ माथितिर?
बाटो त अब कागबेनीसम्म त यो पिचै हो, त्यसपछि अफ रोड नै भनौँ न।
त्यसपछि अफरोड सुरु है?
अफ रोड भए पनि त्यति साह्रो गाह्रो त होइन। अब अहिले अत्याधिक गाडीको मात्राले गर्दाखेरि त्यहाँको त्यो बलौटे बाटो हुन्छ नि, बलौटे माटो,
हजुर
त्यहाँ त एकदम हेभी। अहिले त उता त्यो ठुल्ठुलो ट्याङ्करहरू पनि आएको छ कि सामान ढुवानीको लागि उता।
हजुर। ए त्यही त। ल बुवा धन्यवाद है त।
हवस् हवस्।
हाम्रो आउट जाउट बहुत छ, एक दिनमै 7000 मान्छे गएको भनिसकेपछि चाहिँ बाटो पनि झन् बिजोगै भयो होला भन्ने। यो चाहिँ हिमालहरू चाहिँ यहाँ मस्त हिमाल छ है, ट्याक्क ठाउँ बवाल छ। यता मरुभूमि छ पुरा, माथि पनि हिमाल अलिअलि देखिरहेको छ, माथि हिउँ परेको रहेछ त्यहाँ चाहिँ है। अब हामी अझै माथि जाँदैछौँ, बाटो राम्रो होला भन्ने आश गरौँ, सकुशल पुगेला भन्ने आश गरौँ है। जो यहाँसम्म चाहिँ बजारहरू राम्रै बसेको रहेछ। यहाँदेखि माथि चाहिँ अब के छ कस्तो छ खासै कुरा अरूको कुरा सुने अनुसार चाहिँ खासै छैन अरे भन्ने कुरो आयो दाइ। अब चाहिँ हामी लागौँ है। जाने आउने क्रम मान्छेको त भिडै छ नि त, अनि बाइकमा ट्याक्क लाएर है यो रमाइलो। यहाँ चाहिँ नास्ता खाने चिया खाने तयारी छ। एउटा मुसुक्क हाँस्नु भएको, चिया खाएर
छिटो चिया खाएर हामी
चिया खाने तयारी छ यहाँ चाहिँ।
मान्छे।
यहाँ हुनुहुन्छ है विशेष। ए यहाँ चाहिँ नास्ता खाने तयारी छ। खै खाऊँ न हामीले नि, के खाने यो?
यता एउटा
चिया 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 खाउँ।
लाग्छ तिम्रो यो कसलाई हो एक कप?
खै ल्याउनु ब्ल्याक टी मलाई ल्याउनुहोस् त, यहाँ राख्नुहोस् यहाँ। खै अब चाहिँ यहाँ जङसममा आएर चाहिँ चिया। ल हो गाइस, ल ल ल मुस्ताङदेखि हामी चाहिँ सर्लक्क अगाडि लाग्यो है। मान्छेको आउट जाउट चाहिँ बहुत छ। ओ त ओ
आयो आयो स्वर्ग आयो है, स्वर्ग साथीहरू।
एकदम चाहिँ यहाँ बस पार्क रहेछ है। हो यता बाटो चाहिँ तर यहाँसम्म चाहिँ बवाल रहेछ, कागबेनीसम्म बाटो बवाल छ अरे, त्यहाँदेखि चाहिँ माथि पुरा अफरोड अरे। अब हेरौँ
कागबेनी 9 किलोमिटर।
ल ल ल guys, you are coming Upper Mustang है। यो पो हो त। ल हामी चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छौँ है अहिले चाहिँ। यो ठाउँ चाहिँ भिडियो क्यामेरा अफै गर्न मन नलाग्ने रहेछ के।
यो अलि पारा नआउने
जति अगाडि गयो त्यति बवाल, जति अगाडि गयो त्यति बवाल।
यो
यो पारी हेर्नु न बाबा हो, पारा माया कसम है। यो पो हो त रमाइलो यार, चिज छ गाई, चिज छ। यो खोजेर पाइन्न हेर्नुहोस् एकदम। हामी चाहिँ अहिले ट्याक्क अगाडि मेरो दाइ कुमार दाईसँगै साइडमा ट्याक्क दुई भाइ अगाडि छौँ। यी कार हो दुगुरो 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 कार दुगुरो, पछाडि हाम्रो सरहरू हुनुहुन्छ। अहिले चार्ज लागेको कारणले चाहिँ अलि मोबाइल उठाएर दुग्राउन मिलिरहेको छैन है। हो र हामी चाहिँ अहिले हिमाल पारीको जिल्ला नेपालको मरुभूमि पनि भन्छ यसलाई है।
रन्का बुधे रन्का यहाँबाट।
बवाल छ है यस्तो माया कसम। रोइला रोइला यहाँ तल यहाँ बाइक लिएर आएर यहाँ तल चाहिँ बाइक कुदाउनु बल्ल मजा आउला के। गाह्रो छ हौ, खायो है खायो खायो खायो। पछाडि हिमाल मस्त देखिरहेछ। हिउँले खाएर ओ हाम्रो टुरिस्ट दाजु हेलो। हामीले चाहिँ यहाँ दयाङ दाइलाई भेट्छौँ एकछिनपछि। चिज छ गाई, चिज छ यस्तो कहाँ खोजेर। तर एउटा अनौठो कुरा, यो नेपालको मरुभूमि भनेर चिनिन्छ, तर यहाँ चाहिँ होइन अप्पर मुस्ताङ माथि हो, तर यहाँ पानी चाहिँ छ है फेरि। पानी भएको मरुभूमि। गाइस बवाल। माथि ठाउँ ठाउँमा ट्याक्क होटलहरू रहेछ, देखिरहेको छु यहाँबाट मैले। ओ यहाँ मामाहरूको चेकिङ छ कि जस्तो लाग्यो मलाई। ओ माथि त घर छ त,
को लागि हिँडेको साथीहरू।
ओ माथि बवाल घर छ त्यहाँनिर चाहिँ है। ल टाटा सियो है त। ओ वाकीटोकी ल्याएर रहेछ सरले, ठिक छ। ए गाइस ल यो यता कागबेनी मुक्तिनाथ उता हामी फर्किने बेला जान्छौँ त्यता।
मुक्तिनाथ कागबेनी यता रहेछ।
अहिले चाहिँ हामी यताबाट अप्पर मुस्ताङतिर जाँदैछौँ। अब बाटो होप राम्रै होला भन्ने होप गरौँ है। माथि हिमाल एकदम गाइज हो है, खायो है खायो, मार्केट खायो। ल
भरत भाइले मार्केट
यहाँ पुरा भिडियो बनिरहेको छ यहाँबाट पनि सबै ट्याक्क। अहिले चाहिँ अलि हाम्रो कोचेप्रामा यहाँ सकस
घाम लागिसक्यो साथीहरू। हामी चाहिँ अब कागबेनी मुक्तिनाथ नगरी चाहिँ हामी अप्पर मुस्ताङ जान्छौँ। अनि त्यसपछि अप्पर मुस्ताङबाट चाहिँ
एकदम त्यो चिज छ फिल्मको सुटिङ गरेर चाहिँ बवाल बवाल गाइज। यस्तो ठाउँ छोडेर ओहै पछि चाहिँ त्यहाँबाट लाइभ आइरह। बवाल बवाल बवाल। अब चाहिँ हामी लोमाङथाङ हुँदै लाग्यो हौ लाग्यो। ल मामाहरू ट्याक्क ज्याकेट लाएर ड्युटीमा हुनुहुन्छ। अब के गर्ने, गाह्रो छ है सबैलाई। माथि हिमाल सिमाल के के र दुलो चाहिँ कसरी भनेको त्यस्तोमा यार बवाल।
कागबेनी कागबेनी
सामुदायिक भवनहरू ट्याक्क यहाँ। यो अब पर्यटकहरू त कति हो कति के घुम्न आउने। हाम्रो दयाङ राईले सुटिङ गरेको पुल, मैले बिहा गर्दिनँ केटाहरू भन्थे, कतिवटा छोरा पाइसके दाइले। हामी अब जिनिस हो के यो भनेको जिनिस कहाँ हो, यो ठाउँमा चाहिँ आउनुपर्छ है, आउनुपर्छ यार। ओहो ल हाम्रो चेङ्रा गाइजहरू, हेलो गाइज चेङ्राहरू, ल टाटा टाटा गाइज है, ल सियु। चेङ्राहरू चाहिँ मस्त चोरिरहेछ। यस्तो के घाँस खाएछन् यिनीहरूले, त्यस्तो हरियो घाँस पनि केही छैन है, तर के खान्छन् होला यिनीहरूले। हामी चाहिँ ल ल ल
त होइन। ए सबैजनालाई स्वागत छ।
त्यस्तै नै टुटाफुटी के रहेछ। बल्ल बुढापाकाले चाहिँ ओ धुलो उडाउँदै आयो यो कुनो।
घुमाउ नेपाल है, घुमाउ नेपाल। 97।
ल गाइज फाइनल्ली हामी चाहिँ यहाँ ससाङ हो कि सुसाङ के भन्ने ठाउँमा आएर यसो पिसाब गरौँ भनेर रोकेको। जाउँ अब के ठुलो कुरा गर्ने होइन, तर स्वर्गभन्दा पनि खासै एकदम बिल्कुल फरक नपर्ने। जुन मेरो पछाडि देखिरहेको नि एकदम बवाल, एकदम बवाल देखिरहेको छ पछाडि चाहिँ हाम्रो अङ्कल एकदम।
हराउन भन्ने कुरा आएको थियो, भ्लग बनाइराख्नु भएको छ।
हामी प्रत्यक्ष प्रसारणमा छौँ एकदम।
कस्तो हो, लाइभमा जोडिराखेको छु म।
ल यता लाइभमा छौँ, एकदम बवाल लागिरहेको छ अङ्कल।
कस्तो लागिरहेको छ सर?
यो स्वर्गभन्दा पनि खासै फरक खान्न है। यहाँ यस्तो विशेष छ हाम्रो सर हुनुहुन्छ यता।
हिमालय साथीहरू, हिमालय साथीहरू,
ओहो
डियर कमरेड।
हामीले चाहिँ गाइस 5000को सेउ खाँदैछौँ यहाँ।
यसरी खानुपर्छ 5000को स्याउ।
ओहो खतरा ठाउँमा आइयो अरे हामी चाहिँ है तरिका।
मरुभूमिमा आइयो जे होस्। बवाल माथि के रहेछ त्यस्तो? यता साथीहरू टोइलेट सोइलेट खोज्दै विशेष छ यहाँ। है यहाँ चाहिँ ल यो बाइक फस्यो नि हो, के हुन्छ अब?
यो रहेछ के, यो रहेछ के MT-15।
बिस्को ल साथीहरू
केटाहरू खासै
हेर्नु न यार, मन्दिर जिनिस एक मुस्ताङ ए टिटिट टिटिट रे टिटिट ए त झ्याट ढोका लाम सोल्टी ढोका लाम दादा नदेखाम।
ओ सोल्टी बाटो छोड,
नआसम जात्रै फेरि।
खुसी हुने पनि
दादी बेला धौ आउँछ यार। ओखो ला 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 ला
चुराङ भन्दो रहेछ, चुराङ चरङ चराङ
चराङ चराङ।
चराङ राम्रै रहेछ।
जे होस् अब हामी चाहिँ चराङ छोडेर अप्पर मुस्ताङ जाने तयारी। यो यहाँ खै के हो थाहा भएन। यहाँ गाडी साडी बिग्रियो भने चाहिँ गाडी ट्याक्क छोड्ने जाने भन्ने चलन रहेछ यहाँ।
उकालो होला।
जता हेऱ्यो उतै, जता हेऱ्यो उतै आँखैलाई
सेम सेम।
गाह्रो छ गाई, गाह्रो छ। भिडियो त तर लास्ट लामो बन्ने भयो आजको चाहिँ होइन। ओहो गाडी फस्यो अब, गाडी बिग्रो, गियर अड्केर हाम्रो लोमान्थाङमा हिलै हिलो यस्तो न अघि न पछिको भइएला जस्तो छ हो, हिलो रहेछ है। हत्तेरीको गाह्रो छ हौ लोमान्थाङ। अब आटो खान पर्ने भयो भन्ने बेला गाडीको गियर यो आटो नखा भनेको भएन।
त्यही त होला अब।
हामी चाहिँ गाडी बिग्रेर अहिले गाडीलाई पारी छाडेर हामी पैदल यति पैदल र हामी चाहिँ लोमथाङ गाउँपालिकामा छौँ अहिले हामी। यो के चौरी हो गोरु? हेलो गाइज, ठिक छ ठिक छ। हेलो लेडिज एन्ड लडास।
तङ्ग्रियो भनौँ
आउन पनि सक्छ। एकचोटि भात त आयो भने डल्लो पारेर एकचोटि थालमा उफारेर मात्र खानुहरू चाइनिजले त नेपालीले जे पनि खान्छन् गरेर
होइन, दुइटा सिङ्गाले भात खायो भने पनि तिहार खाने हो माथि।
कसरी त ऊ गर्ने हो, विडम्बनाको कुरा हो, त्यो पनि हो। यो पो हो त यस्तो चिज चिज छ घरहरू पुरा चाइनिज स्टाइलमा। अनि पर्यटकहरू टुरिस्टहरू आउने लोकेसन म्याप अफ एजेन्ट यहाँ लोकेसन यस्तो लोकेसन पनि रहेछ यहाँ। मजाले स्कुल रहेछ हेर्नु त यहाँ बाइक ट्याक्क रेन्ट हान्ने सब कुरै रहेछ यार। ल ल ल
मेकानिकल पाइन्छ नै पाउँछ नै।
ओहो बिराला बिराला बिराला, यहाँ त बिराला दुगुरिरहेको छन् हौ।
काला बिराला राखेको
ओहो guys, hello ladies and ladies, Kuku ए कुक्कु बिराला कारा बिराला बेत्तो राखेको अरे यहाँ। राइट यस्तो है हाम्रो भेनाले चर, ए मेरो काकाले चर किन्न
हाम्रो बस
पोथीमा पाउनुभएको छ।
यार आएका छौँ। यस्तो यस्तो यहाँ त दरबार सरबार छन् नि, के के हुन्, गाह्रो छ खासै बुझिन्न जानिन्न हामीले। तर बिराला चाहिँ किन होला यस्तामा?
साउजी यहाँ यो गाडी बिग्रेको यहाँ मिस्त्री पाउँछ
बोली चाहिँ कस्तो हुन्छ कि यहाँको फेरि।
हो, यहाँ चाहिँ पुरा चमर बेचाइ वान पिस, नेपालमा वान पिस बाइक हो यो चाहिँ है, ओन्ली वान। बवाल छ हो, पन्जा सन्जा एकै ठाउँ यहीँबाट हात छिराउने ट्याक्क चलाउने, बवाल छ यार। Right bike, one piece bike in Nepal. Hotel पिसमा आइयो फाइनल्ली। अब नामको मात्र पिस हो कि काम पनि यहाँ पिस हुन्छ भन्ने कुरा अब हेरौँ के हुँदैछ यता। यता ए लट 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 यहाँ त
ग्यास त रहेछ।
गाडी बिगारिहाल्यो।
चार्जर तपाईँले ल्याउन थिएन।
ल
ल सर।
हाम्रो बेरीहरूले काम गरिरहेछ।
म चाहिँ यता
Mohan sir, Jamuna miss, Jamuna, Sanjay sir भाइ। खोइ म त आइनँ यसमा।
म निकालिदिन्छु।
पाना भन्न के के छ भन्नु सर, कस्तो लाग्दैछ?
हाम्रो नारायण
धेरै रमाइलो छ।
आज सँगै भोलि के हो?
जाने कहानी यता होइन
होइन एकदम। हामी चाहिँ अहिले लोमताङ हो कि के थाङ भन्ने ठाउँमा छौँ गाइज। यस्तै छ यहाँ। यो के लिएर आउनुभयो तपाईँले यस्तो? यो भन्न मिल्छ? मिल्दिनँ।
लामाको।
लामाको हो?
पूजा गरेको।
पूजा गर्ने हो यो?
पूजा गरेर सकेर घरमा पुऱ्याउन जाने।
ए पूजा तपाईँको घर पूजा गर्न लिएर गएको हो? ए बिरामी भएर त्यो गर्ने बेला। ए हस् ल हस् ल। ल हामीले चाहिँ यहाँ नयाँ नयाँ भाषासहितको नयाँ नयाँ मान्छेसँग परिचय गर्छौँ। यहाँ चाहिँ तर वान पिस वान पिस बाइकहरू देखिरहेको छु मैले, फरक फरक ट्याक्कै। बबाल बबाल पसल रहेछ है लोमथाङ। के हो? ओहो गाइज, यहाँ त चिज छ त भन्छु यार। बाबा हो के हो यस्तो? ओ ल यहाँ ओ ल फिल्ममा देखिन्थ्यो, अहिले आफै प्रत्यक्ष आफै आएर हेर्दाखेरि यस मजा लागिरहेछ। यहाँको गोठी गाई चाहिँ अब ल्याउने हालिदिने, हालिदिएपछि बाहिर चापी लगाइदिने भित्र। तर हिउँ पऱ्यो भने त गाह्रो पो हुँदो रहेछ यार है। एकदम हुन्छ है। यही होला दरबार भन्ने है। कताबाट घुम्ने? यतैदेखि निस्किनुहोस्, यहाँदेखि। हजुर एकदम। यहाँ चाहिँ यस्तो छ, यसलाई खुर्र हल्लाउनु पर्छ। जाउँ जाउँ। ए ढ्याक्कै आउँदै बस्ने है। ए साइला रमाइलो छ। ओहो यहाँ लामा दाजुहरूको। ओहो यहाँ यो के रहेछ? यो गुम्बा हो।
गुम्बा।
बुवा आमा कता हिँड्नुभयो तपाईँहरू?
हामी खेतमा।
खेतमा काम गर्न जानु पर्यो है। टकडा हुनुहुन्छ। कति वर्षको हुनुभयो तपाईँ?
म 67।
हत्तरी। आमा कति वर्षकी हुनुभयो?
आमा 61।
हत्तरी, टकडा हुनुहुन्छ के अरे है? यो ठाउँमा घाम भन्ने त कसले हुन्न होला?
घाम आज हिजो आज घाम राम्रो लाग्यो, आज अलिक कम भयो।
पानी पऱ्यो भने हिउँ परिहाल्छ के अरे है?
अब हिउँ पर्ने हो
एकदम। तपाईँहरूको ठाउँ एकदम बवाल, बहुत राम्रो लाग्यो।
खेत धुनु झन् कि दरबार यो हो दरबार।
ओहो हामी चाहिँ यहाँको दरबार यस्तो छ, यो प्रोटेक्सन यस्तो प्रोटेक्सन छ हेर्नु त यो ढुङ्गाले गाइज।
त्यहाँसम्म छ।
तरिका दरबार पहिला राजा बसेको ठाउँ है। अहिले अलिअलि मर्मत पनि भइरहेको रहेछ। सकिन्छ भित्र यस्तो बवाल बवाल आर्टहरू मान्छेले नै गराएको। दिदी कता हिँड्नुभयो तपाईँ? ए तपाईँ बाहिर जानुपर्छ धुन फेरि? तरिका गाह्रो पो रहेछ त हो। हामी अहिले दरबारको नजिकै नजिकै छौँ। यहाँदेखि कता कता यो चाहिँ यहाँ विशेष छ। यहाँ भित्रभित्रै कता हो कता उस्तै पऱ्यो, हराइँदो पनि रहेछ है यहाँ। बवाल बवाल छ यहाँ चाहिँ, यस्तो छ है। यहाँ यी औँठी सौँठीदेखि लिएर के के छन् हौ। यहाँको चौरीसँग यहाँको लोकल फोटो नै होला यहाँ। यिनी सब जडीबुटी यहाँको सब लोकल उसबाट बनेको है यो। यो के हो बुवा? दालमा जानेर खाने है।
यो जिम्बू, यो आलु, यो फापरको पिठो, यो सिमीको दाल, हाम्रो यहीँको लोकल।
तरिका विशेष छ।
जुत्ता कसरी हो त? यो जुत्ता
यहाँ दाजुले यहाँ सब लोकल प्रोडक्टहरू छ। यहाँ चाहिँ यस्तो छ, विशेष छ। यहाँ यस्तो हो भनिएको छ। अब अनुमति नलिकन हामी माथि पनि जानु नमिल्ला। यस्तो छ यहाँ चाहिँ। ओहो गाइज, यस्तो गर्ने हो गाइज। फाइनल्ली मैले चाहिँ सब घुमाएँ है। यहाँ चाहिँ
अब एक घन्टा पुगेपछि केरलामा क्या त्यसपछि फर्किने भोलि निस्किन।
विशेष यहाँ भेडो पनि छ गाइज, हातमा लाउने ब्रासलेटहरू। यहाँको स्पेसल सोमर्स बेरी यस्तो रहेछ यहाँ, विशेष छ यहाँको। के सब यता चाहिँ चाइनाबाट आउँदो रहेछ लगभग। आराम हुनुहुन्छ?
घर कता?
घर गुल्मी टाढा पर्यो।
गुल्मी?
हजुर। आराम हुनुहुन्छ के रे?
म त मेरो घर त उतै हो।
कता हजुरको घर?
कुलकुले गएर अलि माथि।
ए ठिक हुनुहुन्छ नि? ल बुवा ल बस्नुहोस् है। हाम्रो बस चाहिँ नबन्ने भयो। अब हाम्रो बसाइ यहीँ हुने भयो। होटल सोटल खोजेर कति दिन हो बस्न मनसम्म चाहिँ हामी बसाइ यतै हुने भयो। अब चाहिँ होटल खोज्नुपर्ने हुन्छ। लोमथाङमा होटल नपाएर होटल खोज्नलाई हामी यहाँ भौतारिरहेछौँ।
होटल नपाएर
होटल नपाएर यहाँ गाह्रो छ।